योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी पार्ट 1 क्र्याक गरिसकेका थियौँ र अब यो भिडियोमा चाहिँ हामी पार्ट 2 चाहिँ क्र्याक गर्नेछौँ। र पार्ट 2 मा चाहिँ अब हामी इन्टरफेसको टपिकमा कुरा गर्नेछौँ। र इन्टरफेस भन्दाखेरि चाहिँ के हो भन्दा खासमा according to the computer science, a program that controls a display for the user, usually on a computer monitor, and that allows the user to interact with the system. यानि कि हामी कम्प्युटर साइन्सको भाषामा कुरा गर्दा इन्टरफेस त्यो चिज हुन्छ जो डिस्प्लेलाई कन्ट्रोल गर्छ, यानि कि जो युजर छ त्यो कम्प्युटर त्यो सिस्टमलाई युज गर्ने व्यक्ति हुन्छ, त्योसँग एउटा इजी सजिलो कम्युनिकेसन बनाउन सक्छ, यानि कि उसको माध्यमबाट त्यो आउटपुटलाई हेर्न सक्छ जुन कम्प्युटरको आउटपुट हुन्छ, उसले त्यो हेर्न सक्छ र उसको एकर्डिङ इन्टरेक्ट गर्न सक्छ, यानि कि सिस्टमसँग कन्भर्सेसन गर्न सक्छ। अब कन्भर्सेसन गर्नुको अर्थ के हो भन्दा, सिस्टमसँग कन्भर्सेसन गर्नुको अर्थ के हो भन्दाखेरि चाहिँ सिस्टममा आफ्नो कमान्ड दिन सक्नु हो र सिस्टमको चाहिँ आउटपुट लिन सक्नु हो, यसलाई नै इन्टरफेस भनिन्छ। अब यसको अर्को टपिक चाहिँ हामी के कुरा गर्नेछौँ भन्दाखेरि इन्टरफेस चाहिँ कति किसिमको हुन्छ, कति टाइपको हुन्छ इन्टरफेस। अब इन्टरफेस कति किसिमको हुन्छ भन्दा इन्टरफेस जम्मा दुई किसिमको हुन्छ। फर्स्टमा रहेको छ ग्राफिकल युजर इन्टरफेस र सेकेन्डमा चाहिँ कमान्ड लाइन इन्टरफेस हुन्छ। अब ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ के हो भन्दाखेरि a visual way of interacting with a computer using items such as windows, icons and menus used by most modern operating system. मतलब ग्राफिकल युजर इन्टरफेस एक किसिमको युआई हो जो कि सफ्टवेयर डेभलपरले युजर्सहरूको लागि चाहिँ बनाउँछ। अब युआई भनेको के हो भन्दाखेरि युआई भनेको युजर इन्टरफेस। युजर इन्टरफेसलाई बुझ्न एकदम नै सजिलो छ। युजर इन्टरफेस एक किसिमको माध्यम हुन्छ जसको थ्रुबाट चाहिँ युजर्स मतलब हामी कम्प्युटरसँग इन्टरेक्ट गर्न सक्छौँ। मानव तपाईँसँग एउटा कम्प्युटर छ, तपाईँलाई त्यसमा एउटा भिडियो प्ले गर्नु छ भने कसरी गर्नुहुन्छ? सिम्पल वे, माउसको हेल्पबाट भिडियो प्ले गर्छौँ, सिम्पल छ। अब मेन कुरा चाहिँ के हुन्छ भन्दा भिडियो माउसमा छ या मोनिटरमा छ या मोनिटरमा देखिएको स्क्रिनमा छ या सिपियुमा छ। अब सिम्पली भन्नुहुन्छ सिपियु अथवा मेमोरीमा छ। अब मानव तपाईँले सिपियुमा भएको भिडियो स्पिकरको थ्रुबाट प्ले गर्नुभयो। अब क्वेसन चाहिँ के आउँछ भन्दा तपाईँ कम्प्युटरसँग इन्टरेक्ट चाहिँ कसरी गर्नुभयो त? स्क्रिनको माध्यमबाट होला, 100% स्क्रिनको माध्यमबाट नै हुन्छ। जुन मोनिटर छ, मोनिटरको माउसको थ्रुबाट इन्टरेक्ट गर्नुभयो कम्प्युटरसँग र त्यो भिडियोलाई प्ले गर्नुभयो, यसलाई भनिन्छ ग्राफिकल युजर इन्टरफेस। मतलब सिपियु र तपाईँ बिचको एउटा इन्टरेक्ट जस्तै काम गर्छ भन्दा सिपियु र तपाईँ बिचको काम हुनेलाई नै इन्टरफेस भनिन्छ। अब चाहिँ हामी कमान्ड लाइन इन्टरफेसमा चाहिँ जानेछौँ। अबको टपिक चाहिँ रहेको छ command line interface. Command line interface के हो भन्दाखेरि खासमा command line interface is a text based interface that is used to operate software and operating system while allowing the user to respond to visual prompts by typing single commands into the interface and receiving a reply in the same way. अब एक्चुअलीमा हेर्दाखेरि चाहिँ कमान्ड लाइन इन्टरफेस एउटा टेक्स्टको बेस्डमा हुन्छ। अब स्क्रिनमा चाहिँ एउटा इन्टरफेस सो भइरहेछ, यसलाई चाहिँ कमान्ड लाइन इन्टरफेस भनिन्छ। र जियुआई को इन्टरफेस हेर्दाखेरि चाहिँ केही यस्तो देखिन्छ, जसलाई हामी ग्राफिकल युजर इन्टरफेस भन्दछौँ। कमान्ड लाइन मोडमा यदि फोल्डर बनाउनुहुन्छ भने आफ्नो किबोर्डको थ्रुबाट कमान्ड टाइप गर्नुपर्छ एउटा फोल्डर बनाउनलाई, र कम्प्युटरलाई कमान्डको थ्रुबाट म फोल्डर क्रिएट गर्न चाहन्छु भनेर डाइरेक्सन दिनुपर्छ। अब यसमा मेन टपिक चाहिँ के आउँछ भन्दाखेरि यदि तपाईँले कमान्ड याद गर्नुभएको छैन भने या तपाईँलाई कमान्ड याद छैन भने एभियसली तपाईँ कम्प्युटरलाई चाहिँ अपरेट गर्न सक्नुहुँदैन। कमान्डलाई याद गर्नु र कमान्डको थ्रु कम्प्युटरलाई अपरेट गर्नु धेरै बोरिङ र धेरै च्यालेन्जिङ हुन्छ। त्यो बेला एकदमै गाह्रो हुन्छ। फेरि यसमा चाहिँ एउटा कमान्ड याद गरेर सबै कम्प्युटर, सबै अपरेटिङ सिस्टमहरू चलाउँछु भनेर हुँदैन। एउटै कमान्डले सबै अपरेटिङ सिस्टमहरूलाई अपरेट गर्छु, कम्प्युटरलाई अपरेट गर्छु भनेर चाहिँ हुँदैन। बेग्ला बेग्लै अपरेटिङ सिस्टमहरू चलाउनको लागि चाहिँ डिफ्रेन्ट नै किसिमको कमान्डहरू हुन्छन्। जस्तै विन्डोजको अलगै हुन्छ, लिनक्सको बेग्लै हुन्छ, डोसको बेग्लै हुन्छ। अब कमान्ड लाइन इन्टरफेस मोडमा चाहिँ फोल्डरलाई डाइरेक्टरी भनिन्छ, जसलाई कोडिङ भाषामा लेख्दाखेरि mkdir भनेर लेख्नुपर्छ र कमान्ड दिनुपर्छ। र अब नेक्स्ट भिडियोमा चाहिँ हामीले लिनक्स अपरेटिङ सिस्टममा